गर्नुपर्छ, गर्नुपर्छ, अब न्याय गर्नुपर्छ। कसले यस्तो गरेको अझै त्यस्तो नहोस्, केटी मान्छेलाई त्यस्तो नहोस्। हाम्रो आइमाई मान्छे हो, बाहिर जानुपर्छ, त्यस्तो मान्छे चाहिँ नगरोस्। त्यहाँदेखि यहाँ पुलिस छ।
और आज हम लोग इसका पोस्टमार्टम रिपोर्ट जो दिया ऑटोप्सी सर्जन ने, वो भी हमको मिला है, जिसमें उन्होंने अपना एक्सपर्ट ओपिनियन दिया है कि it is accidental in nature, run over by train.
Postmortem जाँच रिपोर्टदेखि असन्तुष्ट गिन्नीको परिवार पुनः जाँच गराउने पक्षमा। जलपाइगुडी जिल्लाको ओत्लाबाडी ग्राम पञ्चायत अन्तर्गत मानाबाडी चिया कमानका 10औं कक्षाका छात्र गौरीको रहस्यमय मृत्युको 13 दिनपछि आएको पोस्टमार्टम रिपोर्ट जाँचले गिन्नीको परिवारले आफूहरूमाथि अन्याय भएको महसुस गर्दै गिन्नीको पुनः जाँचको निम्ति न्यायालयको ढोका ढकढकाउने भएको छ।
परिवर्तन नामको पोस्टमार्टम रिपोर्टबारे बताउँदै गरिएको जीआरपीको सार्वजनिक प्रेस रिलिजको बयानप्रति हामी असन्तुष्ट छौँ।
हमारे पास आज पोस्टमार्टम रिपोर्ट आई है, उसमें जो ऑटोप्सी सर्जन, जो एक्सपर्ट है, उन्होंने लिखा है कि no signs of sexual assault.
र उक्त प्रेस रिलिजमा केवल आत्महत्याको सम्भावना मात्र हो र कुनै प्रकारको यौन दुर्व्यवहार, सेक्सुअल असल्ट नभएको बताएको छ। र यस घटनाप्रति यस खाले सामान्य बयानदेखि हामी अत्यन्त दुःखी छौँ। एकतिर छोरी गुमाउन परेको दुःख छ भने अर्कोतिर न्यायको जाँच टुङ्गोसम्म नपुगेको पीडा छ। तर हामीलाई सन्विका विश्वकर्माको परिवर्तन नामसँगै कुनै अज्ञात अपराध भएको हुनसक्छ प्रबल शङ्का छ भने हामी यस घटनाको प्रदोषी र न्यायको जाँचको माग गर्दछौँ।
जुन चाहिँ कन्फरेन्स भएर एउटा हामीले रिपोर्ट सुनेको थियौँ, त्यसमा हामी असन्तुष्ट छौँ। हामीलाई त्यसलाई स्वीकार गरेको छैन र पछि अझै हामीले त्यसलाई अगाडि राम्रो जाँच गरिदिने र सिबिआई जाँच होस् भन्ने एउटा हामी अपिल गर्दैछौँ तपाईँ।
गत 25 जनवरीको दिन लगभग राति 12 बजेपछि गिन्नी विवाह घरबाट लापत्ता भएको थियो। त्यसपछि घटनाको दर्दनाक तस्बिर जब बिहान स्थानीयवासीहरूले देखे, तब उक्त खबरले डढेलो झैँ रूप लिएर संसारभरि फैलिएको थियो, जसको चौतर्फी खण्डन र व्यापक विरोधहरू पनि भइरहेका छन्। त्यसपश्चात उनको परिवारले गोपाल रोय नामक एक व्यक्तिमाथि स्थानीय न्यू माल रेलवे स्टेसनमा जीआरपी थानामा प्राथमिकी दर्ता गरेका थिए, जसको आधारमा पुलिसले खोजी तलास सुरु गरेर आफ्नो जाँच अघि बढाएका थिए।
हिजो लगभग 13 दिनको शुद्धिकार्य बितिसकेर उसको पोस्टमर्टम रिपोर्ट आएपछि सिलिगुडी जंक्सनस्थित रेलवे पुलिस अधीक्षक हरप्रीत सिंहद्वारा जारी गरिएको एउटा प्रेस विज्ञप्तिमा उनले सर्वसाधारणलाई जानकारी गराउँदै गिन्नी काण्डको पीएम रिपोर्टको खुलासा गर्दै कुनै प्रकारको यौन उत्पीडन चिन्ह समेत नभएको जानकारी गराएका थिए। पहाड तराई अनि डुवर्सभरि पनि उक्त पोस्टमर्टम रिपोर्टको व्यापक खण्डन पनि सुरु भइसकेको छ। हाम्रो गोर्खा न्युज आज ग्राउन्ड जिरोमा पुगेर घटनास्थल रेलवे ट्र्याक परिसर नजिक बसोबासो गर्ने स्थानीयवासीहरूसँग घटना विषय जानकारी लिन चाहँदा उनीहरूले यस्तो प्रकारको घटना क्षेत्रमा पहिलो पल्ट भएको र घटनापछि क्षेत्रमा पनि आतंकको माहौल बनेको र छोरी चेलीहरू बाहिर निस्किनु पनि डराइरहेका बताए।
अहिले बिहान उठेँ, म बिहान उठेर हेर्दैछु पुलिसहरू उहाँ थियो, यहाँबाट लास उठाउँदै थियो, बोरामा हाल्यो, बोरामा हालेर अन्त पछाडि सबैजना आयो, देख्यो, अन्त लग्यो। 6 बजी उठेँ, 6 बजी देखेँ थुप्रो मान्छे आयो यहाँ। यहाँ रातभरि यहाँ मान्छे थियो अरे, पुलिसहरू सबैजना 1 बजी रातिदेखि यहाँ पुलिस थियो। 1 बजी रातिदेखि पुलिस थियो। पुलिसहरू भन्नुहुँदै थियो जे हाम्रो 1 बजी राति यो लासको खबर भेट्यौँ, अन्त यो लास कसको हो तिमीहरू चिन्छौ? हामीहरू त चिन्दिनँ, कहाँको हो कहाँको हो, म त जानेको थिएन। यो त कहाँ मानाबारी कहाँ उदलाबारी, उति टाढोबाट यहाँ आएर के भएर खस्यो के जाने जान्दिनँ। यति टाढो त आउनु सक्दैन, राति यति टाढो त आउनु सक्दैन, कसैले केही गरेर मन है यहाँ फ्याँकिरहेको। नभए त यस्तो काण्ड हामीहरू कहिले पनि देखेको छुइनँ। छोरीहरू पनि छ, हाम्रो नातिनीहरू पनि छ। कोही टाइममा त्यस्तो भयो भने को अगाउँछ? अगाउनु त पर्छ नि। एउटा केटी हो, कन्या कुमारी केटी, स्कुल पढ्थ्यो। बहुत दुःख थियो हाम्रो। कहिले त्यो मासु हेरेर हाम्रो आजसम्म मासु खाएको छुइनँ, जानो, मासु खानु भएन। गर्नुपर्छ, गर्नुपर्छ, अब न्याय गर्नुपर्छ। कसले यस्तो गरेको अझै त्यस्तो नहोस्, केटी मान्छेलाई त्यस्तो नहोस्। हाम्रो आइमे मान्छे हो, बाहिर जानुपर्छ, त्यस्तो मान्छे चाहिँ नगरोस्।
আর মেয়ে মানুষ তো একলা আসবো না অত রাত্রি না, আমার কিছু না কিছু ঘটনা মনে হয় হবে বোধহয়। শাস্তি দিতে হবে। আজকে ঘিন্নি হয়েছে, কালকে আমাদের ঘরে মেয়েরা হবে, এটা তো ঠিক না। না, শাস্তি দিতে হবে, যে যেমন করে পারে পুলিশ এখন শাস্তি দেবে। সবার মেয়ে একে, ও নেপালি আদিবাসী কোনো কথা না, মানুষ সবাই সেইভাবে ওদের শাস্তি দেওয়াটা দরকার।
আপনার নাম?
সবিতা রায়।
Thank you.
আতঙ্ক হয়ে আছে, ভয়। তাহলে এরকম একটা ঘটনা হয়েছে যেহেতু আমরা চাই যে তাদের শাস্তি হোক, পুলিশ বের করুক, তদন্ত করুক, আমরা ওইটাই চাচ্ছি। যেহেতু ওনার মেয়ে শুধু নয়, উনি আমারও মেয়ে, তাই না? আমারও ঘরে মেয়ে আছে, তাহলে আমরা চাচ্ছি যে ওনার শাস্তি হোক। আর ওইটা তো হতে পারে না। মেয়ে একা একা এত রাত্রে আসবে এখানে সুইসাইড করার জন্য, তাহলে এর পিছনে কিছু না কিছু একটা আছে। ন্যায় বিচার করেন আপনারা। হ্যাঁ, আমরা চাচ্ছি যে এটার বিচার হোক। সুনীতি রায়।
ঠিক আছে, thank you.
মানে এটা আত্মহত্যা মনে হচ্ছে না, মনে হচ্ছে যে মার্ডারই করা হয়েছে। একজন মেয়ে হয়ে আমি বলবো যে অপরাধী শাস্তি হোক, আসল অপরাধীকে ধরে তার শাস্তি দেওয়া উচিত। কারণ আমিও তো একজন মেয়ে, রাত্রেবেলা করে আমিও যদি যাই আমারও তো কোনো সময় দুর্ঘটনা হতে পারে। ডলি দাস।
আমি বলতে চাই যে এরকম করছে তাকে সাজা দাও, তাকে সাজা দাও, তাকে ধরো এ করে, এরকম যাতে আর না হয়। আমারও মেয়ে আছে বাড়িতে, আমরা সকালে 6টায় এরকম দেখছি, এটুকু জানি। এটা আত্মহত্যা করে নাই, এটা মার্ডারই হয়েছে। অপরাধীকে শাস্তি, ওকে শাস্তি দাও, ওকে কঠিন শাস্তি দাও, ওকে ফাঁসি দাও, যাতে জীবনে এরকম না করে। আজকে ওকে করলো, দুদিন পরে অন্য মেয়েকে করবে। এখন তো আমাদের ভয় হয়ে গেল পাড়াতে থাকতে। এখন আমাদের মেয়েদের আমাদের চলা এখন ভয়, রাস্তাঘাটে রাত্রে হলে আমরা বের হইতে পারতেছি না, এটাই ভয় লাগতেছে যে এরকম ঘটনা যদি আবার হয়ে যায়। মেয়েদেরকে আমরা কলেজ টলেজ পাঠাচ্ছি না, আর যদিও যাচ্ছি আমরা আগায় যাচ্ছি ভয়ে। ওটা ঠিক নয়, আমাদের ওটা ভয় মনের মধ্যে জাগিয়ে গেছে, আর ওটাই খালি ভাসতেছে যে ওই যে মনে হয় আবার কিছু হলো নাকি, একটা সন্দেহ হচ্ছে। সরকারকে বলতেছি আমরা সাজা দাও, শাস্তি দাও ওকে, ওকে ধরো, এটাই।
আপনার নাম?
আমার নাম দিশিকা দাস।
पिकनिक त जानु पाएन, मन दुःखले कस्तो। आफ्नो माने आफ्नो गाउँको हो, मेरो गाउँको हो, म मानाबारीको केटी हो।
म मानाबारीमा बासिन्दा, मेरो बासिन्दा मानाबारी, मेरो जन्मस्थान मानाबारी। पाउँछ न्याय दिनु, त्यो आफ्नो केटी जस्तो गरेर न्याय दिनु, कसले त्यस्तो गरेको हेर्नु, अपराधलाई शास्ति दिनु। त्यो नगरोस् कसैको केटीलाई, केटी आमा भाइ बहिनीलाई नगरोस्। नारी नारीको न्याय गर्नै पर्छ।
হ্যাঁ, ন্যায় চাই, যাতে অন্য যাতে কোনো যাতে মেয়ে ছেলে এরকম দুর্ঘটনা ঘটতে না পারে বা চান্স যাতে না পায়, সাহসটা যাতে না আসে। কেন রাত বিরাতে অনেক মেয়ে যাওয়া আসা করবে, পরে চান্স পাইলে এরকম যাতে না হয়, এটাই চাই আমরা, যাতে ন্যায় শাস্তি হোক। রিম্পা দে দাস। আমার তো মনে হয় না যে অ্যাক্সিডেন্ট, কেন অত রাত্রেবেলা একটা মেয়ে এসে তো এরকম ঘটনা ঘটাতে পারে না, তাই না? তো আমার তো মনে হয় অন্য কিছু। কেন রাত্রে 12টার ঘটনা 25 তারিখে, আমরা সকালে ঘুম থেকে এসে দেখি এই অবস্থা, ডেড বডি যে এখানে একটা মানে সেটা পড়ে আছে বডি, আর ওইখানে পা।
पिकनिक 26 जनवरी थियो।
হ্যাঁ।
मेरो नाम हो रिना शर्मा।
अहिले हामी ग्राउन्ड जिरोमा आइसकेको छ। एचजी न्युज हेर्नुहुँदैछ र यही पटरीमा यहाँबाट नै शव फेला पारेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले ट्रेन पनि जाँदैछ यो लाइनबाट। 17 वर्षको जुन नानीको यहाँ नाबालिगको शव फेला पारेको थियो, यही खुट्टी देख्नुहुँदैछ तपाईँहरू। यहाँनिर उहाँको नानीको छातीदेखि लिएर कम्मरको पार्ट यहाँबाट उद्धार गरेको, अनि यहाँबाट गएर अलिक पर चाहिँ उसको खुट्टा यसरी टुक्रा टुक्रा अवस्थामा को शवलाई फेला पारेको हो। र यो अहिले ग्राउन्ड जिरो रिपोर्टिङ हामी एचजी न्युजमा कामी बोर्डका हाम्रो भाइस चेयरम्यान हुनुहुन्छ यकिन लामिछानेज्यू। र यकिनज्यू, अहिले जुन हामी अब यो घटनास्थलमा जाँच गर्दैछौँ है, र यसले अब पिएम रिपोर्ट आयो त्यसमा र यसमा तपाईँलाई के लाग्छ? हिजो जुन आत्महत्या अथवा दुर्घटना भन्ने र गाउँलेहरूले पनि भन्यो 12-1 बजी राति एउटा 16 वर्ष 17 वर्षको नानीले ट्रेनको लिकमा यति टाढो आएर कसरी आत्महत्या गर्छ, त्यो सवालै छैन भन्ने कुराहरू छ। र यो मर्डरै हो भन्ने गाउँलेहरूले पनि भनिरहेको छ है। र तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
विशेष गरी एचजी न्युजलाई धन्यवाद है। र हामी सँगसँगै तपाईँहरू पनि आउनु भएर ग्राउन्ड सर्वे गर्दैछौँ। आजसम्म हामी आएको थिएनौँ, किनभने पोस्टमर्टम रिपोर्ट, गिनी विश्वकर्माको पोस्टमर्टम रिपोर्ट हामीले पर्खिरहेको थियौँ। ग्राउन्ड जिरो रिपोर्टमा अस्ति पनि हामीले यहाँ लिने चेष्टा गर्दै थियौँ, तर त्यो जुन चाहिँ मेन अक्युज्डको पनि सायद यही जग्गा नै मेन हो, उसको गाउँ पर्छ भन्ने हामीले सुराग पनि भेट्यौँ है। र हेर्नुहोस्, आज ग्राउन्ड रिपोर्ट गर्दाखेरि उसको गाउँले हितैषी अथवा हाम्रो बेङ्गोली समुदाय यहाँ जो पनि बस्नुहुन्छ, यहाँ जुन चाहिँ गोर्खा, नेपाली, बेङ्गोली जुन जुन समुदायहरू हुन्छ, सबैको घरमा नारीहरू छ। उहाँ नारीहरूलाई पनि तपाईँहरूले सोध्नु हुँदाखेरि त मैले देख्दै नै थिएँ, तपाईँहरूले सोध्दै आउनु भएको थियो, किनभने हामी अघि पनि, योभन्दा अगाडि पनि हामी आएर कतिजनासँग विदाउट क्यामेरा पनि हामीले सोधखोज गर्दै नै थियौँ। फेरि ठिक्कै तपाईँहरू पनि आइपुग्नु भएछ हो कि। त्यसर्थ आज यहाँको नारीहरूले, यहाँको गाउँको बासिन्दा लिकदेखि तपाईँहरूले अलिक क्यामेरा घुमाउनु भयो भने यही घरहरू हो, जहाँ जहाँ पहिला यिनीहरूले तेर्साएको थियो, यहाँनिर यो जग्गामा तेर्साएको थियो यो डेड बडीलाई। त्यहाँबाट मासुहरू आदि आदि पिस पिस हुँदै चाहिँ यहाँ धेरै अगाडि झन्डा भएकोसम्म थियो है। यहाँको स्थानमा हामी रिपोर्ट यो पुग्यौँ। तर हेर्नुहोस्, यहाँ गाउँकैहरूले तपाईँहरूले म्याक्सिममलाई सोध्नुभयो, म्याक्सिममदेखि म्याक्सिममलाई सोध्नुभयो, घरको मुनि गई गई सोध्नुभयो, उहाँहरूले के भन्नुहुँदैछ भन्दाखेरि आत्महत्या होइन, हामीलाई पनि भन्यो, यो हुनै सक्दैन आत्महत्या, अनि यो चाहिँ मर्डर गरेर नै फ्याँकिएको। र हामीलाई पनि लाग्छ, गिन्नी विश्वकर्माको फ्यामिलीसँग हामी भेट्यौँ र हामी 10 दिन 13 दिनदेखि डे सेकेन्डदेखि गिन्नीकै घरमा छौँ, बिहान आएर बेलुका जाने गर्छौँ। र त्यहाँ भाइले, उसको हितैषी, त्यहाँको के अरे छिमेकीहरू सबैले भन्दैछ, गिन्नी विश्वकर्मा चाहिँ 5 बजीदेखि टोइलेट जानु पनि उसको आमालाई बोलाउँथ्यो अरे या साथी लाने थियो अरे, यसो हेरिदिनुहोस् न। तर 12:30 बजी 1 बजी राति त्यति टाढो यहाँदेखि पछाडि क्यामेरा घुमाउने बाँध छ अरे, यहाँबाट पछाडि जुन चाहिँ यो बाटो ल्याइएको हामीले एउटा अनुमान लगाउँदैछौँ है, यो किनभने अगाडिबाट त बजार पर्छ, यही पछाडिबाट आयो भन्ने एउटा अन्दाजले बताउँदैछ। 12:30 1 बजी आत्महत्या गर्नु यहाँ आउँदैन कुनै पनि एउटा नारी, पुरुष होइन, नाबालिका, अन्डर 18 हो कि। र हामीलाई के लाग्छ भनेदेखिलाई पोस्टमर्टम रिपोर्टमा पनि जुन चाहिँ आत्महत्या गरेर देखाएको छ, यो हामी सेटिस्फ्याक्सन छैनौँ, एक नम्बर कुरा। दुई नम्बर चिज, हामीले अब खास काम त अस्तिको पुण्य अन्त्येष्टि त 13 दिन भयो, अब चाहिँ हाम्रो लिडर्स, हाम्रो एनजिओज, हाम्रो गाउँको समाजहरू, क्लब्सहरू, हाम्रो जस्तो जात जातको संस्थाहरू या ह्युमन राइट्सहरू चाहिँ अबदेखि उता काम गरिदिने म यहाँबाट आह्वान पनि गर्छु। मेन स्टार्ट नै आजदेखिको हो, किनभने पोस्टमार्टम रिपोर्ट आयो, पोस्टमार्टम रिपोर्टमा सायद हामी पनि सेटिस्फ्याक्सन छुइनँ, तर हामीलाई मात्रै यस्तो होला भन्ने हामी सोच्छौँ। र यही गाउँको जो चाहिँ जहाँ घटना घट्यो उहाँहरूले पनि सिधासिधी भन्दैछ यो आत्महत्या होइन, यो मर्डर गरेर नै फ्याँकेको। फेरि यहाँ स्थानीयवासीको भनाइअनुसार पुलिस प्रशासन यहाँनिर 1 बजी राति आएको थियो अरे। अचम्मै चिज छ, नानी हरायो 12:30 बजी, पुलिस आयो 1 बजी, गाउँलेले थाहा पायो 7:10मा र घरकोले थाहा पायो 8 बजी। यो एउटा मिस्ट्री छ, यो एउटा ठुलो मिस्ट्री हो। र यो चाहिँ हामी भन्नु चाहन्छौँ यो आत्महत्या हुँदै होइन, यो मर्डर हो, यो रेप एन्ड मर्डर नै हो जस्तो मलाई लाग्छ। किनभने लुगाहरू कतिवटा त हामीले राम्रै भेट्यौँ। अहिले हामीले तपाईँहरूले देख्नुहुँदैछ ट्रेनको जुन चाहिँ रफ्तारमा ट्रेन आउँछ, नानीको हामीले हाइट अलिकति याद गर्न 5 फुट 5.5 फुट नै थियो होला। र यो लम्बाइ तपाईँले हेर्नुहोस् कुन पाराले तेर्साएको थियो होला यो नानीलाई, यहाँबाट पनि हामीले अनुमान गर्न सक्छौँ। र आत्महत्या एउटा चिज चाहिँ हामीले बुझ्नुपर्छ, आत्महत्या जब जसले आत्महत्या गर्छ 12:30 बजी 1 बजी आत्महत्या गर्यो भने र यस सरेन्डर गर्ने राहुल रोयले कसै मानाबारी साइडमा यहाँदेखि 2 किलोमिटर 2.5 किलोमिटर अगाडिको केटीले आत्महत्या रेलको लिकमा गर्दाखेरि राहुल रोयले कसरी सरेन्डर गर्छ? के यो कुरा सत्य हो? यो कुरा तपाईँले पत्याउनुहुन्छ? किनभने हामीले पनि धेरैचोटि देख्यौँ सुसाइड गरेको केटीले 12:30 बजी बिहामा नाचिरहेको केटी 12:30 बजी राति आएर सुसाइड गर्ने अवस्था पनि हामीले केही देखेनौँ। सुसाइड गर्ने थियो भने त त्यहीँ पनि गरिहाल्थ्यो होइन? लु भन्नुहोस्, 12:30 1 बजी राति आएर सुसाइड गर्नु भनेको चाहिँ अब यो एकदम मिस्ट्री नै छ। र हामीले चाल पाउँदा अनुसार जुन चाहिँ हामीले स्थानीयवासीकोबाट पनि चाल पायौँ यहाँ गएर त्यस दिन हिजो पनि एउटा लेडी मैले मिडियामा बोल्दै गरेको एकदमै राम्रो बोल्नुभयो। उहाँले भन्नुहुँदैछ त्यस राति घटनाको रातमा दुईवटा मात्रै ट्रेन चल्यो भन्दैछ। र यो ट्रेनको टाइमिङ तपाईँहरूले नै अघि एचजी न्युजले नै भन्नुहुँदै थियो, तपाईँहरूले टाइम खोजी निकाल्दैछ, त्यहाँ एउटा मान्छे एउटा स्टाफ खटाइराख्नु भएको छ कि ट्रेनको टाइमिङ हेर्नु हुँदैछ भनेर हो कि। अब यो हेर्नुहोस्, यो सरासर अब ग्राउन्ड जिरो रिपोर्टमा आएर यो आत्महत्या होइन। आजको कुरा हेर्नुहोस्, हिजोको कुरा के थियो भने पोस्टमार्टम रेप एन्ड मर्डर थियो, तर आज जुन चाहिँ हाम्रो जलपाइगुडी अस्पतालबाट आयो यो चाहिँ आत्महत्या हो भन्ने मात्रै आएको छ भनेदेखिलाई हेर्नुहोस्, यो हामीले आज ग्राउन्ड जिरोबाट खोजी निकाल्नु भयो तपाईँहरूले। हामीले पनि बिहानदेखि हामी पनि आएर गाउँ गाउँमा पसिरहेको छौँ, सोध्दैछौँ यो आत्महत्या हुँदै होइन। यहाँ 50 साल 60 साल बसेको, यहाँ 20 वर्ष अगाडिदेखि बसेको मान्छेहरूले पनि यहाँ भनिरहेछ, हाम्रो बुजुर्गहरूले भन्दैछ कि यो आत्महत्या होइन, यो रेप एन्ड मर्डर नै हो। र उनीहरूलाई गाउँमा पनि उनीहरू डराइरहेछ अरे, नानीहरू स्कुल पठाउनु सकेको छैन, ट्युसन पठाउँदा आमा पछि पछि जाने स्थिति, एउटा भयानक स्थिति सृजना भयो भनेर यस गाउँले बासिन्दाहरूले पनि हामीलाई भन्यो र तपाईँहरूले सोद्धा पनि सायद त्यो नै भन्यो होला। र हेर्नुहोस्, यति पनि फेरि पनि अझै पनि हामी रेलवे विभागका हाम्रो पदाधिकारीगण अनि सर एसपी साहब जसप्रीत सिंहलाई फेरि पनि हामी नमन गरेर भन्छौँ, हेर्नुहोस् यो अझै पनि रिइन्भेस्टिगेसन गर्नुपर्छ। यसको निम्ति एसआइटीको टिमलाई हामीले सबै सबै सङ्घ संस्थाहरू मिलेर आफ्नो आफ्नो तर्फबाट चिठी दिएर उहाँहरूलाई प्रेसर क्रिएट गरेर हुन्छ कि हामी एसआइटीको माग गर्नुपर्छ। र एडभोकेट्सहरूको पनि हाम्रो धेरै टिमहरू हुन्छ, जस्तै दिदीहरूले, वन्दना दिदीहरूले पनि मैले हेर्दै थिएँ, दिदी यसरी नै अगाडि आएर सहयोग गर्नु, कानुनमा जसले जान्दैछ, कानुनपट्टि फिल्डमा जसले गर्छ, तपाईँहरू जस्तो इलेक्ट्रोनिक मिडियाजहरूले मान्छेले देश विदेशबाट हेरिरहेछ यो खबरहरू, के भयो त के भयो त भन्ने क्युरियोसिटी सबैलाई छ। किनभने एउटा चेली हो, गोर्खा चेली, एउटा हाम्रो अन्डर एज केटी हो। मिस्ट्री चाहिँ यही छ, 12:30 बजीदेखि 1 बजी 5 बजी छोरी घरबाट बाहिर ननिस्किनु, टोइलेट जानु, बाथरुम जानु नसक्ने छोरी 12:30 1 बजी राति आउनु भनेको चाहिँ अब र यो आत्महत्याको यो रिपोर्ट जुन चाहिँ पोस्टमर्टम रिपोर्टमा चाहिँ हामी पनि ताजुब नै छौँ।
यसरी नै तपाईँहरू अहिले एचजी न्युजमा लागिरहनु भएको थियो हामी सँगसँगै र हामी विश्वकर्माको यो जुन मुद्दा छ हामीले पहिलो दिनदेखि नै लिएर आएका हौँ एचजी न्युजद्वारा र यसरी नै हामी यो विश्वकर्माको न्यायको निम्ति हामी अन्तसम्म नै तपाईँहरू समक्षमा यो केसको अपडेटहरू तपाईँहरूलाई लिएर प्रस्तुत गरि नै रहन्छौँ। र हाम्रो गोर्खा न्युजको मूल मन्त्र खोजी पत्रकारिता, हामी खोजी पत्रकारितामा विश्वास गर्छौँ र हाम्रो यो खोजी पत्रकारिता नै मूल मन्त्र हो र हामी सदैव गोर्खाहरूसँग सम्बन्धित सम्पूर्ण विषयवस्तु साना ठुला सामाजिक राजनीतिक सबै सबै विषयवस्तुहरूमा हामी यसरी नै तपाईँहरूलाई खोजी खोजी खबरहरू प्रसारण गर्नेछौँ।
तर तपाईँहरूले हामीलाई सदैव हामीलाई माया, तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूले हाम्रो गोर्खा न्युजको फेसबुक पेजलाई फेसबुक पेजमा गएर लाइक गर्न नभुल्नुहोस् होला। तपाईँहरूको एक लाइक नै हामीलाई एउटा थप ऊर्जा प्राप्त हुन्छ। तपाईँहरूले जति हाम्रो च्यानललाई, हाम्रो फेसबुक पेजलाई, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ, हामीमा त्यति नै अझै ऊर्जा प्राप्त हुन्छ र हामी आफ्नो जातिको निम्ति ग्राउन्ड जिरोमा यसरी नै अझै लागि परिरहन सक्छौँ। तपाईँहरू ग्राउन्ड जिरोमा आउनु नसक्नु भए तापनि तपाईँहरू घरैमा बसेर पनि हाम्रो गोर्खा न्युज फेसबुक पेज र युट्युब च्यानललाई तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हामीलाई अहिलेको लागि बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।